दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र सम्पूर्ण मिडियामा सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो आदरणीय दर्शकहरूलाई। विशेष गरी हामीसँग कुराकानी गर्नको लागि आज पाहुना हुनुहुन्छ दुईजना, विशेष गरी वरिष्ठ कलाकार हुनुहुन्छ शिवहरि पौडेल दाई हुनुहुन्छ, सँगसँगै छेउमा सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा रहनुभएका विशेष एक व्यक्तित्व जो सामाजिक अभियन्ता, नेकपाको नेता अनि आफूलाई PhD scholar भनेर चिनाउनु सफल हुनुभएको छ। दुईजना हुनुहुन्छ। सबैभन्दा पहिला स्वागत गर्न चाहे, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम धन्यवाद, मुरी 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 धन्यवाद, मिटर ब्याजकै धन्यवाद।
अब मैले प्रश्नै गर्न नपर्ने भइसक्यो, किनभने दर्शकले थाहा पाइसक्नुभयो, पछिल्लो
प्रश्न नगरी उत्तर कसरी आउँछ?
दर्शकले यो भिजुअलाइज हेरेरै पनि थाहा पाइसक्नुभयो कि पछिल्लो समय पुण्य गौतमको दिनचर्या कलाकारहरूसँग भेटघाटमा बित्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा भइसक्यो। आज शिवहरि पौडेल दाई हुनुहुन्छ सँगै, पुण्यजीबाट म सुरु गर्छु। पछिल्लो समय वरिष्ठ कलाकारहरू, नेपाली कला जगतका सबै कलाकारहरूलाई भेट्नुको विशेष कारण चाहिँ यसको राज केही हुनसक्छ पछाडि?
जुन कुरोको कारण खुल्दैन त्यो जतिको महत्त्वपूर्ण केही पनि हुँदैन। यो कारण बिनाको कारण, अकारण भेटिएको चिया गफ, बसी बियालो, यो फेरि मुन्द्रेको कमेडी क्लब चाहिँ होइन है। फेरि उहाँ मुन्द्रेको, तपाईँ पर्दामा के पर्नुहुन्छ अरे?
मुन्द्रेको बाबु।
ए बुवा, फेरि यो घनघोर अन्याय हुन्छ। फेरि आजकल कति साथीहरूले MCC भनेको मुन्द्रेको कमेडी क्लब भन्ठान्छन्, त्यो पनि होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसको विषयमा पछि कुराकानी गरौँला। आज हाम्रो आदरणीय, म त जिल्ला पनि छेउछाउको हो, सामाजिक दूरी कायम छ उहाँको र मेरो जिल्लाको बिचमा, म बाराको उहाँ मकवानपुरको। र यो बसी बियालो किन नगर्ने, चिया किन नखाने भन्दा यतैतिर तपाईँहरू पनि यसो रनमन डुल्दै थलो किलोमा निस्किने बेलामा फ्याट्ट भेट हुनुभयो, यही चाजो पाजो मिल्यो, आउँदा जाँदा लाउला पिरती टाइपको यो रोधी घर त होइन। तर पनि आदरणीय नेपाली कलाकारिताको एक दिग्गज व्यक्तित्व र सुनाम धन्य एउटा प्रतिमूर्ति आदरणीय शिवहरि पौडेलज्यूलाई यहाँ भेट्टाइसकेपछि यो यसो संवादको चाजो पाजोसम्म मिलेको हो।
पक्कै पनि। अब म शिवहरि दाईतिर जान चाहन्छु। अब धेरै पछाडि भन्यो भनेदेखि दर्शकहरूले बिचबाटै भिडियो नहेर्नु पनि सक्नुहुनेछ, त्यो भएर अगाडिबाटै पुण्य गौतमजीलाई कसरी चिन्नुहुन्छ यहाँको व्यक्तिगत नजरबाट?
होइन, मैले एकपल्ट युट्युब च्यानलमा यसो हेर्दै हिँडेको थिएँ, अनि एउटा आकर्षक के एउटा टाइटल राखेर एउटा युट्युब आएर छ, आउँदाखेरि को एकजना महिलालाई, बच्चा भएको महिलालाई के सेवा गर्ने, सहयोग गर्ने भनेर उहाँ त्यही उसमा लाग्नुभएको रहेछ। अनि त्यहाँ हुँदाहुँदै फेरि त्यही केसमा कतातिर पुलिस आएर लाने के गर्ने भनेर पत्रकारहरूसँग नि लुछा झपटी के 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 भएको देखेँ मैले। अनि को हुनुहुँदो रहेछ उहाँ भनेर एकदम उ गरिरहेको थिएँ। पछि पछि आइसकेपछि उहाँको युट्युबमा धेरै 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 चिजहरू पनि आउन थाल्यो। अनि अस्ति त्यहाँ प्रहरीले हस्तक्षेप गर्दाखेरि यो बगरमहलको पुलमा उहाँ चिच्याउनु भएपछि प्रहरीले छुनु पाएको छैन, चिच्याएर उ गरिसक्नु भएको थियो।
होइन सर, छुन पा होइन, कटवासका 10वटा लौरो भेटिसकेका थिएँ।
होइन, त्यो मैले हेरेको युट्युबले चाहिँ कुटिया देखाएन, तपाईँ खालि सुतेको पुलिस छेउमा बसेको मात्र देखायो, तपाईँ कराइरहनु भएको थियो कि।
हजुर, जाङ्गल जुङ्गल देखायो, क्यामेरा फोटोवा भनेर अलि ढिलो तेर्साउनु भयो।
अनि आफैले ए हस्पिटल लैजाऊ न, हस्पिटल लैजाऊ मलाई भनेर हिँडी पनि रहनु भएको थियो।
होइन, खोच्याङ खोच्याङ गर्दै हिँडे, अलिकति तगडा त छु नि, गाउँघरको मिनरल वाटर जस्तो होइन, राम्रो
हो, फेरि 12 जिल्लाको गाई भैँसीको दुध भने त एकदमै तगडा हुन्छ नि त।
घिउ खाएर हुर्किया मान्छे हो।
अनि त्यहाँबाट देख्दै आएको, देख्दै आउँदाखेरि मैले आज वास्तवमा उहाँसँग फर्स्ट टाइम भेट्दैछु मेरो तर्फबाट। ऊ युट्युबमा देखे मात्रै थिएँ, अनि मलाई पनि रमाइलो लागिरहेछ आज, किनकि उहाँले चलाउनु भएका अभियानहरू, उहाँले गर्दै आउनुभएका सामाजिक कार्यहरू, त्यो चिज चाहिँ मलाई राम्रो लाग्दै आएको छ।
सरलाई त मैले स्मरण गराउँ, 2050 सालदेखि भेटेको। कहाँ भेटेको? टेलिभिजनको पर्दामा भेटेको। अनि वास्तविक रूपमा अलि टाढाबाट, आजकल राजा चिनाई भन्दा रहेछन्, राजाले प्रजा चिन्दैनन्, प्रजाले राजा चिनिरहेको हुन्छन् नि। राजतन्त्र भएको देशमा हामी गणतन्त्रमा छौँ। सरलाई अलि टाढैबाट कुनै कार्यक्रममा चाहिँ मैले यसअघि पनि देखेको र गएर नमस्कार गर्ने, हात मिलाउने चाजो पाजो मिलेन। फेरि म अब त्यो भिडमा गएर अटोग्राफको जमाना थियो, अटोग्राफ प्लिज भन्न पनि अब मन लागेन। तर पनि के भने शिवहरि पौडेलज्यू, राजाराम पौडेलज्यू, अनि त्यसपछि हाम्रो किरण केसीज्यू लगायत मदन कृष्ण हरिवंश, सन्तोष पन्तज्यू, अहिले मनोज गजुरेलजी, दीपक राज गिरीजी, उहाँहरू भनेको यो फिल्डको एउटा स्वयम्भू व्यक्तित्व। उहाँ शिवहरि पौडेल भन्दा मलाई एउटा कुरा याद आयो, एकजना PhD हुनुहुन्थ्यो कि हाम्रो, यानि कि प्रेमहरि ढकाल। म पनि ढकालको भान्जो हो नि सर, होइन?
ए
ढकालको भान्जो होइन, के फरक कुरो ल्याउँदैछु क्या।
के फरक हुँदो रहेछ अरूको भान्जा हुनु र ढकालको भान्जा हुनु?
पौडेलसँग चाहिँ मेरो कसरी नातो सम्बन्ध छ ढकाल हुँदै भन्ने कुरोको पोयो फुकाउँदैछु म, त्यो पछि गरौँला होइन। जस्तो हामी चाहिँ अब स्टडी गरेर पिएचडी स्कलर भयौँ, उहाँले प्रेमहरि ढकालले भन्नुहुन्थ्यो कि किन पढ्नु पर्यो, म स्वयं पिएचडी हुँ भन्नुहुन्थ्यो। प्रेमहरि ढकालको सर्टकट चाहिँ पिएचडी हुँदो रहेछ। अनि मलाई लागेको एउटा इम्प्रेसन चाहिँ के भने, जस्तो नेपालमा टेलिभिजनको इतिहासले एउटा छुट्टै पाना थप्यो। सिनेमाको जगजगी चकचकी भएको बेला मूलधार टेलिभिजन पनि हो भनेर पिन ड्रप साइलेन्स गराएर सिरियल हेराउन एकदम काउकुती लगाएर हँसाएको होइन, पिटेर रुवाएको पनि होइन, होइन त? बहुत राम्रो माहौल सृजना यहाँहरूले गरिदिनु हो, हामी धन्य छौँ सर।
पक्कै पनि अब यो रमाइलो वातावरण छ दाइ, एकदम भित्रैदेखि भन्नुपर्दा दाइ भित्रैदेखि हाँसिरहनु भएको छ, मलाई थाहा छ। त्यो युट्युबमा सामान
सरको हाँसो करोडौँको छ है, कस्तो अमूल्य हाँसो, भित्रैबाट गद।
म अक्सर हेर्छु उहाँको युट्युबमा आउँदा, अनि हाम्रो मुकुन्दजीको अनि दिल्ली राम खनालजीको, मलाई त्यत्तिकै हामी कमेडियन भएर होला त्यस्तै त्यस्तै कुराहरू मनपर्ने कि धेरै जस्तो, किनकि हामीलाई त्यसबाट केही मसलाहरू नै पाइन्छ नि त।
त्यो मसला पाउनको लागि कहिलेकाहीँ पुण्यजीलाई पनि स्क्रिप्ट लेख्दा सँगै राख्नु जस्तो लाग्छ लाग्दैन दाइ?
अनि म किन नलाग्नु नि, सबैजना हामीभन्दा सेलिब्रेटी भइसक्नुभयो उहाँहरू।
तर म चाहिँ सेलिब्रिटी भए होला, सरहरू चाहिँ वास्तविक सेलिब्रिटी हो। किनभने हामी
होइन, सेलिब्रेटी भनेको अब सबैजनाले चिन्ने अलिकति अब परिचित व्यक्तिलाई भन्ने त हो नि। तपाईँ हामीभन्दा परिचित भइसक्नुभयो वास्तवमा युट्युबमा के।
गाउँघरमा यस्तो के सर, एउटी बुढी आमैले मलाई भन्नुहुन्थ्यो, होइन यो सेलिब्रिटी त धेरै पढेछन् सहरतिर भन्नुभयो, के भने भन्ठाने त सेलिब्रिटी भने रहेछ, कालो मार्क्स र कालो मास भन्छन् नि त,
अब ठिक छ, उहाँले भन्नुभएको कुरा, उहाँले गर्नुभएको कुरा कतिपय चित्त बुझिया पनि छन्, चित्त नबुझिया कुरा पनि आज अब सँगै दाजुभाइसँगै हुँदा
होइन, त्यो त राम्रो नराम्रो भन्ने जसको नि हुन्छ।
ल एकचोटि
चन्द्रमामा पनि दाग हुन्छ कि भाइ।
के चिज चाहिँ मन परेन उहाँको हजुरलाई?
होइन, धेरै युट्युबमा आइरहने अनि सानो सानो झिना मसिना कुराहरूमा पनि उहाँ इन्भल्भ भइरहनुहुन्छ होइन। अब त्यो उहाँले यो चिजमा हरेक चिजमा सहयोग गर्न खोज्नु भएको हो उहाँले, तर सानोतिनो कुनै कुराहरूमा उहाँ इन्भल्भ नहुँदा पनि हुने कुराहरूमा नि गएर यसो हस्तक्षेप गरिरहेको जस्तो देख्छु कि म। जान चाहिँ सहयोग गर्न जानुभएको हो, तर देखिरहने मान्छेहरूले जहाँ पनि यही मान्छे किन आइरहँदो रहेछ भने जस्तो। हामी पनि पहिला त्यस्तै हुन्थ्यौँ टेलिफिल्महरूमा, पछि हामीलाई दर्शकहरूले के भन्नुभयो भने जहाँ पनि यही कलाकार देखा पर्ने, जहाँ पनि पुग्दो रहेछ भन्ने त्यो किसिमको हामीलाई जनमानसबाट आउनु थालेपछि अनि हामी कन्ट्रोल हुन थाले हो।
म चाहिँ सर पुगेको होइन पुऱ्याइएको, भाइहरूको ठुलो कृपा म उप हुन्छ, लिफ्ट दिएर लानुहुन्छ।
मलाई थाहा छ, किनकि युट्युबमै पनि मैले देखेको हुन्छु, हामीले पुण्यजीलाई बोलायौँ, बोलाएर यस्तो यस्तो भयो, अनि मैले नि बोलाएँ, मलाई यस्तो जरुरी परेको थियो, मलाई हेल्पको जरुरी थियो, मैले पुण्यजीलाई बोलाएँ भनेर पीडितहरूले पनि भनिरहेको हुन्छन् त्यहाँ। भन्न चाहिँ तपाईँलाई बोलाइएको भन्ने त त्यहीँबाट पनि प्रश्न हुन्छ होइन। अब कतिपय कुनै कुनै ठाउँहरूमा चाहिँ अलि बढी इन्भल्भ नहुँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुँदा हुँदा पीडित कस्तो पनि देखियो भने हिजो राति 1:30 बजे फोन आएछ, फोनले बिउजायो। के भन्नुहुन्छ भने यहाँ परीक्षा कहाँ दिने, कहिले दिने, हामी +2 वाला स्टुडेन्ट, हल चाहिँ हामीलाई अच्छा खासा चाहिन्छ, त्यसको लागि तपाईँले आवाज बुलन्द गर्नु पर्यो भन्नुभयो। अब यहाँ परीक्षा हलको व्यवस्थापक पनि मलाई नै बनाइदिनु भयो क्या, है यस्तो छ।
भनेपछि जहाँ पुण्य गौतमजी हजुरलाई पनि मैले प्रश्न गरेँ, हजुर नपुगेको ठाउँै नहुनु चाहिँ सबैतिरबाट बोलाइएकै हो अथवा कतै कतै चाहिँ यहाँ चाहिँ अलिकति मेरो चर्चा हुन्छ भनेर जानु पनि हुन्छ, खास के हो?
म नपुगेको ठाउँहरू थुप्रै छ, तपाईँहरूको क्यामेरा त्यहाँ पुग्दैन पनि। जस्तो कि म ब्याटिङ र बलिङ बाहेक क्रिकेटको बारेमा जिरो नलेज भएको छु, केही पनि थाहा छैन। इमरान खान त क्रिकेट खेलेर पाकिस्तानको प्रधानमन्त्री हुनुभयो होला। अनि म नपुगेको ठाउँ भनेको सुटिङ स्पट पनि हो। ट्रुली स्पिकिङ मैले अहिलेसम्म फिल्मको सुटिङ हेरेको छैन।
भिडियो सेयर गर त, मैले
अब म एकपल्ट बोलाउँछु तपाईँलाई,
हजुर,
लाइभ गरेर।
खेलाउनु नि हुन्छ होला सर, खेल्नुहुन्छ, उहाँले अफर गर्नुहुन्छ
खेलाउँछु पनि।
कस्तो रोलमा फिट हुन्छ होला उहाँलाई?
त्यो त उहाँको जे क्यारेक्टर छ त्यसैमा एकदम रियालिटीमै जानुपर्छ, तब न उहाँलाई पनि मजा आउँछ नि त।
भनेपछि उहाँले बोल्नुपर्ने डाइलग मलाई कण्ठ भइसक्यो, पेलपाल झेलझाल ठेलठाल।
उहाँलाई फ्री छोडिदिने हो, सिचुएसन यो हो, ल के गर्नुहुन्छ भनेर छोडिदिने हो,
अब
हाम्रो डायलग नदिने कि उहाँको आफ्नै मौलिकता आओस् त्यहाँनिर।
भविष्यमा हिरो हुन बाँकी होला, त्यसकारण भुवन केसी भन्दा कति कान्छो हुनुहुन्छ भनेर मैले सोधिनँ राजेश हमाल भन्दा आदरणीय शिवहरिज्यूलाई। तर म चाहिँ त्यतातिर मिसकल पनि गर्दिनँ सर। म बारम्बार भन्ने गर्छु, यहाँहरू यदि चुम्बक हो भने म फलाम हुन सक्दिनँ, किनभने फलामलाई चाहिँ कलाकारिताको चुम्बकले कलाकारै फलाम रूपी कलाकारै बनाइदिन्छ चुम्बकै जस्तो। म चाहिँ ढुङ्गा जस्तो निरस के सर। यदि जैविक प्रयोगशालामा कुनै रसायनको कमी भएको छ पुण्य गौतम नामक मान्छेमा भने त्यो चाहिँ कलाकारिताको रसायन कम भएछ सर। त्यस कारणले गर्दाखेरि यहाँहरूको जुन सेटेलाइट छ त्यतातिर मैले हेरेर यसो आनन्दित हुने हो। यो म काशी जाँदैछु, अब कुत्तीको बाटो समाएँ भने भड्खारो पर्छु।
खैर,
हुन त एउटा कुरा यहाँहरूलाई स्मरण गरौँ, WWE को रेस्लिङ मा कहिलेकाहीँ डोनाल्ड ट्रम्प पनि भिडेको देखियो होला, अभिनय पनि गरे होला, नरेन्द्र मोदीले पनि फाटाफुट्टा गरे होला, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्य नामक सिनेमामा कता कता के गेस्ट अभिनय गरेको भन्ने सुनेको छु। त्यस्तै उस्तै भयो भने चाहिँ यसो सोच्न सकिन्छ, होइन भने चाहिँ म कलाकार हुने सबै खाले खुबीबाट वञ्चित भएको एउटा निरस मोनोटोनस मान्छे। म त जिन्दगीमा उहाँहरू जस्तो एउटा लेजेन्डरी एक्टरको, एक्ट्रेसहरूको अभिनय हेरेर मक्ख पर्ने कलाको पारखी, कला र गला भएका व्यक्तित्वहरू भनेको प्रकृतिले धनी बनाइदिएको व्यक्तित्व, उहाँहरूको तारिफ गर्छु बस्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद। र विशेष गरी पछिल्लो समय पुण्य गौतमजी यहाँले पर्दामा देखिसक्नु भएको छ, यहाँले युट्युब च्यानलहरूमा सामाजिक सञ्जालमा हेर्दै आउनुभएको छ, उहाँलाई प्रहरीले चाहिँ लाठी बर्साएका यी सामग्रीहरू पनि हेर्नुभएको छ। देशको लागि अनि कुलमान घिसिङ अनि उज्यालो नेपालको लागि उहाँले बोल्नुभयो, आवाज उठाउनुभयो, उहाँले बुलन्द गर्नुभयो। चाहे कतिपय चित्त नबुझ्ने कुराहरू ठाउँमा छन्, त्यसको पनि हामीले पनि सजेस्ट गर्छौँ, यहाँहरूले पनि गरिराख्नु नै भएको छ होइन। अब यो विषयमा कुलमान घिसिङ नै चाहियो भन्दै गर्दा चाहिँ कलाकारले आवाज उठाउन अलिक कम गरे हो अथवा पुण्यजीहरूलाई सपोर्ट नगरे हो कलाकारले, त्यस्तो भन्छन् नि मान्छे।
होइन, अब यसमा चाहिँ कलाकारहरूले पनि अब फिल्डमै आएर नगरे पनि फेसबुकमा, इन्स्टाग्रामतिर ऊहरू स्ट्याटसहरू हालेर भने पनि आफ्नो समर्थन त जनाइ नै रहनु भएको छ। अब यो विषयमा चाहिँ म के भन्छु भने अब गभर्मेन्ट र विद्युत प्राधिकरणको बिचमा जहाँ जेसुकै होस्, कसले कहाँ के गर्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा छ। तर 18-18 घन्टासम्म लोड सेडिङमा रुमल्लिएका हामी नेपालीहरूलाई कुलमान घिसिङ सर आउन साथ त्यो लोड सेडिङ हट्नु भनेको यसको then हामीले कुलमान घिसिङज्यूलाई नै दिनुपर्छ। म चाहिँ फुल्ली उहाँको सपोर्टर हो, किनकि मलाई यति गाह्रो पर्थ्यो त्यो लाइन नभएर नि। जब उहाँ आउनुभयो घरमा लाइन आउन थाल्यो, मैले कम्प्युटरमा काम गर्न पाएँ। म स्क्रिप्टिङको कामहरू सबै कम्प्युटरमा हान्छु, म हातले लेखेर कम्प्युटरमा सार्दिनँ, सिधै दिमागबाट आफैले टाइप गरेर सिधै दिमागबाट स्क्रिनमा हान्ने हो म स्क्रिप्टहरू सबै। अनि त्यसले गर्दाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो, कहिलेकाहीँ चार्ज सिद्धिने मोबाइलमा, यति दुःख थियो, यति दुःख थियो कि त्यति गर्दाखेरि पनि अनि फेरि स्वदेशी रकमहरू विदेशतिर गइरहेको थियो, इन्भर्टरमा गयो, जेनेरेटरमा गयो, अनेक किसिमका विकल्पहरूमा गयो। त्यो अवस्थामा उहाँ आएर उहाँले यो लोड सेडिङ हटाइदिएर चाहे जुनसुकै स्थितिमा होस्, उहाँले सजिलोसँग हटाउनु भयो होला, गाह्रोसँग हटाउनु भयो होला, जे गर्नुभयो होला त्यो भित्री कुरा हामीलाई थाहा छैन। हामीले देखेको कुलमान घिसिङ सर आउनुभयो, लोड सेडिङ हटाउनु भयो, त्यस्तो मान्छे जरुरी हो हामीलाई, हाम्रो देशलाई। किनकि उहाँ मात्रै होइन, त्यस्ता मान्छे अझै जन्मिनुपर्छ जस्तो लाग्छ। म चाहिँ उहाँको फुल्ली सपोर्टर हो।
यो पत्रकारहरूलाई मैले एकछिन बेरोजगार बनाएकोमा क्षमा दिनुहोला। मेरो एउटा अतिरिक्त जिज्ञासा, अजासु जस्तो भए म अति जान्ने सुन्ने, माफ गर्नुहोला। जस्तो यस्तो कहिलेकाहीँ आवश्यकता बोध हुँदैन थियो, जतिखेर यहाँहरूको सिरियल यत्रतत्र सर्वत्र छाएको थियो, युट्युब कमै छाएको थियो, झ्याप्प बत्ती गएपछि त्यो बुस्टरको जमाना त्यो
होइन, हाम्रो जिरे खुर्सानी तितो सत्य मेरी बास चाहिँ बन्द हुनुको कारण लोड सेडिङको कारण पनि हो।
हो, त्यतिखेर कुलमानजी भइदिएको भए भन्ने लाग्छ अहिले।
किनकि हो लाग्छ, एकदमै लाग्छ। त्यो बेलामै भइदिनु भए भए अझ राम्रो हुन्थ्यो, किनकि हाम्रो त्यो तितो सत्य जिरे खुर्सानी मेरी बास चाहिँ सायद बन्द पनि हुँदैन थियो। किनकि त्यो के भइदियो भने अब लोड सेडिङले गर्दाखेरि विज्ञापनदाताले पनि त्यो सिरियललाई विज्ञापन दिन कम गर्नुभयो, किनकि लोड सेडिङको कारण उद्योग धन्दामा बत्ती नआएपछि उहाँहरूको पनि आफ्नो ऊहरू प्रडक्टहरू निस्किन पाएन, नपाएपछि बजारमा जान नपाएपछि, बिक्री हुन नपाएपछि, नाफा गर्न नपाएपछि एड दिने कुरा आउँदैन, बिना एड टेलिफिल्महरू कुनै पनि चल्दैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा धराशायी हुँदै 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 गएर हामीले कतिपय रकम छोडेर पनि पारिश्रमिक नलिएर पनि हामीले झन्डै 6 महिना वर्ष दिन त हामीले धान्यौँ। तर त्यो गर्दाखेरि पनि अब सबैको आफ्नो पेसा हो, खानुपर्छ होइन, कलाकारहरूलाई दिनु पर्यो सबै चिज। अनि अन्त लगाउनु पर्ने काम त्यही टेलिफिल्ममा लगाउने, अनि त्यताबाट चाहिँ पैसा नआउने भइदियो भने नि गाह्रो हुने।
खैर अब मिडिया
अनि त्यही कारणले गर्दा हामीले त्यो बन्द पनि गर्न पर्यो, त्यो पीडा पनि हामीसँग भएको हुनाले।
जे होस्, यो पीडा पनि सरले पोख्नुभयो। मिडिया इन्डस्ट्री सबै क्षेत्रलाई यसले वरदान साबित गरिदियो। कुलमानजी एमडी हुनु धेरै ठुलो हाम्रो सौभाग्य भयो र उहाँ नेपाल विद्युत प्राधिकरणको फेरि कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामीले यहाँ दरखर आवाज उठाउनु स्वाभाविक भयो। जस्तो कतिले के भन्छन् भने दुई सन्तान प्रकृतिको वा ईश्वरको, धर्म मान्नेहरूले ईश्वर भन्छन्, वरदान भन्ने एउटा भनाइ छ नि, त्यो उक्ति चाहिँ कुलमानजीको पालामा लागू हो। किनभने जथाभावी प्रजनन पनि भएन भनेर भन्नेहरू पनि छन्, होइन? रियल कुरो हो, होइन? पहिला सन्तानले डाँडाकाँडा ढाकुन् भने त त्यो राणाकालमा मान्छे जनसङ्ख्यै थिएन। अस्ट्रेलियामा अहिले बाहिरबाट आयात गरेर मान्छे लानु परेको छ नि।
कसरी जोडिनु भयो त कुलमानजी चाहिँ यसमा?
हो, यसमा कसरी जोडिनु हो भने देशको आवश्यकता दुई सन्तान प्रकृतिको वरदान हो। डाँडाकाँडा ढाक्यो भने त बर्बाद हुन्छ, जनसङ्ख्या बढेर।
यो कुरा त हामीले स्टेजमा गायत्रमा यसो दर्शकहरूलाई हँसाउनलाई गर्ने कुरा हो कहाँ
हजुर होइन सर, यो निकोलाई गोगल भनौँ अथवा तपाईँको ब्रदर कार्मारोज लेख्ने फ्योदर दस्तोवस्कीले जीवनको गूढ रहस्य, सुन्नुहोस्, जीवनको गूढ रहस्य भनेको यस्तो चिज हो जसले तपाईँलाई हृदयमा काउकुती लगाउँछ।
होइन र चाहिँ पहिला चाहिँ अलि
हँसाउने भने काउकुती लगाएर यसरी के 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 गरेर हँसाउने होइन, अनि त्यसपछि रुवाउने भने पिटेर होइन, के संवेदना प्रकट गरेर पैदा गरेर।
चित्त बुझ होइन, अब हाम्रो गेस्टले पनि हजुरको कुरा चित्त बुझाउनु पर्यो नि त, शिवहरि दाईलाई चित्तै बुझेन कुरा
तपाईँ के शिवहरि सरको ठेक्का लिएर बस्नु भएको छ?
भनेपछि
तपाईँ पनि आमापट्टिको मामापट्टिको होइन होला वा?
होइन। प्रजननमा बत्ती आउनु र नआउनु कुनै मतलबै हुँदैन नि।
अनि यसलाई पुणे सरले प्रश्न पारिदिनुहुन्छ होला, पारिदिनुहोस् न, तपाईँको कुरा बिचैमा काटियो होइन।
काटियो के तरबार छ र तपाईँसँग काट्नु?
यही चिज हो।
म कुरा तपाईँलाई भन्दैछु स्पष्ट। हुन त हाम्रो एकजना सर हुनुहुन्थ्यो क्या सर, मधेसमा कसैले दही चिउरे भन्दैछ सञ्चालक समितिको मिटिङमा, अनि मेरो कानमा फुसफुसाउनु भयो, अरे भाइ मैले वो जो अलिकति मधेसी साथीहरूप्रति अन्याय नहोस्, वो घोडासान और यो छौडादान स्टेसनमा जो दही चिउरा खाए थिए वो कसरी थपाइलियो भन्नुहुन्थ्यो क्या। दही चिउरे जहाज डुब्यो भन्ने बित्तिकै प्रशान्त कि आन्ध्र महासागरमा भन्ने खालको सोच हुन्छ नि त। हाम्रो शब्दकोशमा कस्ता शब्दहरू छन् भन्ने कुरा थाहा नभएपछि जहाँसम्म मैले यो कुरा भने यो साइन्टिफिकली प्रुफ भएको कुरा, रिसर्चले पुष्टि गरेको छ। यहाँ मात्रै होइन, जहाँ लोड सेडिङ हुन्छ त्यहाँ चाहिँ फर्टिलाइजेसनको प्रक्रिया धेरै भएको छ। किनभने मान्छेको काम हुँदैन, काम नभइसकेपछि क्रिएटिभ काम नभएपछि यस्तै मिसकलहरू गर्ने के के गर्ने काम भइरहेको छ क्या। ल खैर, यो नजानी गाउँको बाटो सोध्दै नहिँडौँ। अब मलाई सरप्रति एउटा जिज्ञासा लाग्यो, यो सरले अहिलेसम्म कतिजनाको मुखा हान्नुभयो?
अब यो त थेगो हो एउटा, साँच्चीकै मुखमा हान्यो भने त अब म सबैभन्दा बलियो भए पो हाने हाने हुन्थ्यो। आफूले एक हान्न पाएको छैन, अर्काले 10 हानिदिइहाल्छ नि।
तर सर त बलियै हुनुहुन्छ, यसो हेर्दा रातो पिरो नै हुनुहुन्छ सर।
ठिक छ, यो रातो पिरो त दर्शकहरूलाई हँसाउनको लागि हो, मुखमा हान्नलाई कहाँबाट हो?
जन्म कहाँ भयो सरको? ठिकै छ, मुखमा हान्ने तर फुलले हान्ने होला नि त।
फुलले मायाले हान्ने।
सरको जन्म चाहिँ कता हो?
मेरो मकवानपुर जिल्लामा हो। अघि तपाईँले मेरो बारा जिल्लाको निजगढमा हो, उहाँ छिमेकी छिमेकी भन्नुभयो, तर म वास्तवमा बाल्यकाल मैले बिताएको ठाउँ अम्लेखगञ्ज हो।
हो पक्कै। ए अम्लेखगञ्ज,
त्यहाँ त्यो ठाउँ अम्लेखगञ्जको 1 नम्बर पुलमा हो होइन, 1 नम्बर पुलभन्दा माथिको गाउँमा, त्यो गाउँसम्म पहिला मकवानपुर जिल्ला हो।
अच्छा। ए हामी त खाना खाएर चुट्न त्यहाँ आउँथ्यौँ सर, निजगढबाट।
किनकि धेरै बेर जुठोको हात बोकेर हिँड्नु हुँदो रहेछ, किनकि निजगढबाट त्यहाँ आइपुग्नु त झन्डै 1-1.5 घन्टै लाग्छ। त्यति बेलासम्म जुठो हात बोकेर अम्लेखगञ्ज आएर चुट्ने भने त
होइन, पानीको अभाव हुँदाखेरि यता अम्लेखगञ्जमा त्यहाँ।
हामी कहाँ त पुरा दुईतिरबाट खोला आउँथ्यो नि, पुलै मगाउला त गरेर। अनि त्यहाँ नै हो मेरो बाल्यकाल बितेको।
हो हजुर।
पछि गएर बारा जिल्लामा गाभियो थियो, अनि हामी हेटौँडातिर आयौँ।
ए हजुर, भनेपछि यो ठ्याक्कै कलाकारिताको श्री गणेश गरेको चाहिँ कति सालमा सरले?
47 साल वैशाख 1 गतेदेखि बद्री अधिकारीद्वारा निर्देशित, बद्री अधिकारीद्वारा लिखित, सुनिल पोखरेलद्वारा निर्देशित सडक नाटकबाट फिल्डमा आउन सुरु भयो। स्टेजमा चाहिँ 45 सालदेखि आरोहण शनिबारबाट आएको, जस्तो कि अब सुनिल पोखरेल दाई म गुरु मान्छु स्टेजको, सुनिल पोखरेल दाई, हाम्रो सरोज खनालजी, सूर्यमाला दिदी, निशा शर्माजी, खेम शर्मा, शैलेश दाई, नारायणपुरीजी, हामीहरू सबै, राजेन्द्र सलभ दाई, सबै हामी त्यही स्टेजबाट आएको।
सरले सरकारी नुन पनि खानुभयो?
खाएँ 30 वर्ष
ए रिटायर हुनुभयो?
नेपाल राष्ट्र ब्याङ्क।
टायर्ड त हुनुभएको छैन?
टायर्ड त अब किन होइन्थ्यो र, इन्ट्रेस्टले खाएको चिजमा टायर्ड होइँदैन।
त्यही त। हजुर,
30 वर्ष जागिर खाएँ, छोडेँ।
ओके,
अब अलिकति उमेर छँदै रिटायर हुँदा रमाइलो पनि हुँदो रहेछ। अहिले 6 वर्ष भयो रिटायर भएको।
भनेपछि उमेर बताउन मिल्छ भने बताइदेऊ न।
उमेर त भयो होला झन्डै 26-27, सुतेको कटाएर।
26-27 वर्ष।
सुतेको कटाएर।
अरे बाफरे, मभन्दा कान्छो हुनुहुँदो रहेछ।
त्यसको डबल हुनु भएन सुतेको कटाएपछि?
हजुर, म 40 भएको 3 वर्ष हो, 40 यानि कि 40 कटेको, 43 पुगेको।
पुण्यजीले कुरै बुझ्नु भएन,
उहाँ 54 आउनु भएको छ।
बुझिसकेँ, अघि नै बुझिसकेँ।
उहाँले सुतेको कटाउनु भयो।
सरको उमेर हिसाब गर्ने तरिका क्यालकुलेटर भिन्दै, मेरो भिन्दै छ, त्यही भएर त सर हुनुभयो, म
खैर अब हामी लगभग 20 मिनट पार गऱ्यौँ। रमाइलो कुराकानी सँगसँगै आज पुण्य गौतमजीसँगको यहाँको भेटघाट पनि अलि उत्तम पनि रह्यो, हाँस्य व्यङ्ग्य पनि अलिकति रह्यो। कुलमानजीलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा तपाईँको तर्क वितर्कहरू पनि गरियो। र अब दर्शकले कमेन्ट लेख्नु स्वाभाविकै हो, हाँस्य कलाकारलाई फ्रेममा देखाइसकेपछि हँसाउनु पर्दैन भनेर पनि भन्नुहुन्छ। अभिनयको शैलीमा झन्डै अब पुण्यजी तपाईँको हेर्दाखेरि उमेरले अलिकति झट्ट हेर्दाखेरि बाउछोरा जस्तो देखिनु पनि हुन्छ यताबाट हेर्दाखेरि।
गलत दाजुभाइ देखिन्छु, उमेर बढाइदिने।
हजुर
अनि उहाँले नसाएर के रोउनु भएको छ अहिलेसम्म?
होइन, रोउनु भयो पनि भन्ने मैले
अनि उमेर पनि कति बढाइदिया, सरलाई धेरै बुढो नबनाउनु न आवश्यकभन्दा ज्यादा।
ल दाजुभाइ नै बनाउनु।
दाजुभाइ ल
खै भने अब अहिले जुन हिसाबले पुण्यजी प्रस्तुत भइरहनु भएको छ सडकमा, तडक भडकमा, यो सबै कुरा भन्दा हुन्छ, फरक परेन। धेरैतिर उहाँको उपस्थिति देखिरहनु भएको छ। यो सबैलाई प्रतिनिधित्व हुने गरी उहाँलाई केही चिजहरू कन्ट्रोल गर्नुहोस्, यो चाहिँ चित्त बुझिया छैन जनतालाई पनि अनि मलाई पनि भन्ने किसिमको कुनै एउटा तपाईँको डाइलेक्ट डेलिभरीबाटै तपाईँको कलाकारिता मार्फत केही सन्देश दिन चाहनुहुन्छ अथवा पर्यो भनेदेखि चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ?
मलाई पुर्याउने उद्देश्य छ।
अब यसमा मैले एउटा ब्रेक फेल भन्ने सिरियल चलाएको थिएँ, त्यसमा नि मेरो यो क्यारेक्टर त्यही नै थियो। पछि त्योभन्दा अगाडि, अझ अगाडि मैले कुलबहादुर काका भन्ने एउटा सिरियल चलाइरहेको थिएँ, अहिले युट्युबमा नै आइरहेको छ त्यो, 11 भागसम्म गइसक्यो।
किरण केसीजीले पनि अहिले ब्रेक फेल गराउनु भयो।
अब
हजुर,
हो, किनकि उहाँ र म सँगसँगै भएरै हामी हाम्रै टिमले निर्देशक नै के म र किरण दाई हो।
तपाईँहरूको जोडी पनि खुब जमेको छ। ए हजुर हजुर
त्यसले गर्दा उहाँले चाहिँ एउटा क्यारेक्टर गर्नुभएको छ नेवारी समुदायको, अनि मैले चाहिँ एउटा पश्चिमतिर बोल्ने जस्तो, मिल्यो मिलेन के छ कसो छ।
हजुर, गरिसक्नुभयो उहाँले।
अब हामीलाई अलिकति दर्शकहरूले मिले पनि नमिले ठ्याक्कै मिल्यो भने त मान्छे कोही हाँस्दा नि हाँस्नुहुन्न होइन। त्यसले गर्दा मैले एउटा पश्चिमतिरको क्यारेक्टर गरेको छु, तर कुन ठाउँको मलाई थाहा छैन, मैले पनि अरूले देखाए गरेको सुनेर गर्ने हो। होइन ए पुण्य भाइ, कति पतर पतर गरेर हिँड्छौ के रे, जहाँ पनि पुगेका छौ पतर पतर बोलेका छौ, पतर पतर बोलेका छौ, काम चाहिँ भने जस्तो लागेको छैन। होइन तिम्रो चाला के हो, अलिकति सोच विचार गरेर बोल्ने गर क्या, जहाँ पनि झट्ट झट्ट प्रस्तुत हुनु हुन्न नि त, कुरो बुझ्नु हो।
क्यार्नु त सबैले बाध्य हुनुहुन्छ के रे, अब जानै पर्यो के रे, अब नगइकन हुँदैन के रे, बाइकमा डना डन शैलीमा भटटटटट गरेर लान्छन् के रे। अब मैले पनि जानी नजानी दुई शब्द बोलेँ,
ठिक छ, ठिक छ।
अघि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो रमाइलो कुराकानी अनि यो विशेष भेटघाट।
यसो क्यारिकेचर गरेर यस्तो गरेर साँच्चीकै पनि भन्दै मैले।
आँगना सुताइहाल्नु हो।
सुध्रिन जरुरी छ अलिअलि।
सरको योग्यता क्षमताले त सरलाई राजदूत बनाउँछ सर, डिप्लोमेटिक क्षमता कति राम्रो।
होइन, ठुलो पदमा त पुग्नै हुँदैन, यही सामान्य ठिक
अब पश्चिमी शैली त आइहाल्यो। अब दर्शकले मन पराएको यहाँलाई शिवहरि पौडेल भनेर चिनाउन सफल भएको समय वाक्क मुख हान्नु जस्तो भन्ने डाइलगबाट पनि केही चिज भनिदिनु पर्यो भने कसरी भन्नुहुन्छ? यो पनि यो त धेरै दर्शकको लोकप्रियता।
त्यो होइन। म एउटा चाहिँ भनिदिन्छु अर्को, देवी टेलिफिल्म कतिले त अहिलेको जेनेरेसनलाई कतिलाई थाहा पनि छैन होला, अहिलेको बच्चाहरू यताउता जो 12-14 वर्षसम्मकालाई थाहा छैन।
देवीको त लास्ट आउने हो।
होइन, हामीले हेरेर हामी हुर्किएको हो, हामी कलेज लाइफमा थियौँ त्यतिखेर।
त्यसले गर्दा त्यो टेलिसिरियल आइकन गएको पनि धेरै भयो यो, किनकि युनिसेफले बनाएको थियो त्यो मेन रोल मेरो र तारा कोइराला देवीको क्यारेक्टरमा उहाँ हुनुहुन्थ्यो।
देवी
त्यो हाम्रो लय सौरला दाइले बनाउनु भएको पूर्णे भन्ने
पूर्णै भन्ने थियो, मलाई
पूर्ण
क्यारेक्टर थियो।
गाउँमा जिस्काएर हैरान पार्ने, नाम मेरो पुण्य, लाज मर्नु हुने के त्यतिखेर, त्यस्तो सफल अभिनय।
छिमेकीको भित्र किन आयो भन्ने
त्यसमा चाहिँ देवी क्यारेक्टर र मेरो चाहिँ एकदम निकटता थियो। त्यो गाउँमा सँगसँगै मिल्ने हिँड्ने, हाम्रो पुण्य सरले जस्तै समाजसेवा गर्न हिँड्ने।
हजुर, देवी देवी टाइपको धुन आउँथ्यो होइन।
अब त्यसमा चाहिँ एकदम रियल सामाजिक सेवा त्यो एउटा प्रोजेक्टको कार्यक्रम भएको भएर त्यो किसिमको थियो। अनि त्यसमा एक दिन देवी गाउँमा नभएर कतातिर हिँड्दै रहेछन्, सधैँ मलाई लिएर हिँड्ने, तर म छुट्छु।
साँच्चै कहाँ हुनुहुन्छ देवीजी अहिले?
उहाँ अमेरिका हुनुहुन्छ, मैले उहाँ एकपल्ट भेटेको थिएँ उहाँलाई।
ए अच्छा,
अब अहिले खेल्न छोडिसक्नुभयो।
हामी सबैको नमस्कार सुनाइदिनु होला। हस्, ल ठिक छ।
एकदमै एकदमै यहाँ सिद्धियोस्, यहाँबाट गएपछि अनि यो सिद्धिन साथ म गएर ट्याक्क सुनाएर आउँछु नि त, अहिले बेलुकासम्म फर्किहालिन्छ। होइन होइन ए देवी कहाँ हिँडिरहेको भने त उहाँ पल्ला गाउँमा साइली भाउजू बिरामी भएर छन्, त्यहाँ औषधि नपुगेर छटपटाइरहेछन् क्या, तँ चाहिँ कहाँ गाउँ गाउँ डुलेर हिँडिरहेको भने अहिले पुण्य गौतमजीले भेट्नु हो भने गाली गर्न बेर छैन।
वाह, माइन्ड ब्लोइङ। मलाई पनि अमर बनाइदिनु भयो।
तर त्यो बेलामा यो भगभगे पारा अलिकति एबनर्मल क्यारेक्टर थियो।
बडो रमाइलो।
वास्तवमा यो हाँस्ने किसिमको क्यारेक्टर त थिएन। त्योभन्दा अगाडि पनि मैले टेलिफिल्म गर्थेँ।
हाम्रो माथि डाँडामा एउटा च्याङ्बा भन्ने लाटोबुङ्गो टाइपको थियो, सेम यही क्यारेक्टर के, व्यक्तिगत रूपमा मिल्थ्यो, एकदम रियल कुरो। अनि त्यसलाई चाहिँ हामी त्यही क्यारेक्टरमा ढाल्थ्यौँ क्या।
पक्कै पनि धेरै धेरै धन्यवाद।
जस्तो अर्को कुरो के छ भने, अब यो रमाइलो कुरो गर्दै जाँदा रियल ठट्टा होइन यो रियालिटी। अब अँध्यारोमा बाँच्न पल्किएकाहरूलाई लोड सेडिङ भयो भने बडो रमाइलो हुन्छ अरे के। अँध्यारोमा बाँच्नु पऱ्यो नि त, षड्यन्त्रकारी हुनु परेन, खासखुस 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 गर्नु परेन। अनि त्यसपछि यो रबर्ट मुगाबे भन्ने जिम्बावेमा एकजना राष्ट्रपति भर्खर बित्नुभयो, उहाँ बिना पात पनि हल्लिँदैन थियो जिम्बावेको सडकमा। उहाँ हिँडिसकेपछि पिन ड्रप साइलेन्स हुने, मन्त्रीमण्डलका सदस्य पनि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच टाइपकै भएछन् कि पछि। अनि एकजना गएछ, अनि मिस्टर मुगाबेले थाहा पाउनुभयो, प्रेसिडेन्ट मुगाबेले, ल तिमीलाई बधाई छ, तिम्रो बच्चा भएछ, तिमीलाई बधाई छ भनेर भन्नुभएछ आफ्नो मन्त्रीलाई, उहाँ राष्ट्रपति। यो त हजुरकै कृपाको कारण भएको हो भनेर भनेछन् उनको भाषामा। पछि अखबारले लेखेछन् रबर्ट मुगाबेको रात्रिकालीन कृपाले बच्चा भयो कि क्या हो भनेर क्या।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरी धेरै दर्शकले आश पनि गर्नुभयो, मलाई पनि सुन्न मन लाग्यो। यो मुखा हान्नु जस्तो पनि एकचोटि एउटा डायलग चाहिँ नगर,
धेरै नगरौँ, सबै चिज धेरै गर्दाखेरि अलिक मजा नै आउँदैन।
अति सर्वत्र वर्जयति भन्छ क्या,
ठिक छ, धेरै धेरै धन्यवाद। र विशेष गरी हामीले सुनिसकेका छौँ दाई केही समयको लागि अमेरिका उड्दै हुनुहुन्छ अरे फेरि भन्ने सुन्यौँ।
पोल खोलिहाल्छ।
म एउटा जरुरी काम परेर जान खोज्दैछु। मेरो यहाँ फेरि आमा बिरामी पनि हुनुहुन्छ, किनकि आमा 100 वर्षमा रनिङ हुनुहुन्छ अहिले। आमाबाट धेरै इन्सपायर पनि छौँ हामी।
उहाँको आयु 150 वर्ष होस्।
मैले अहिले धेरै कुराहरू विचार गरिरहेको छु। आमाले पहिलादेखि नै आमाले के खानुहुन्थ्यो, के के चिजहरू मन पराउनुहुन्थ्यो, कस्तो किसिमको वातावरणमा आमा चल्नुभयो, त्यो सबै कुरा हेरिरहेको छु कि 100 वर्ष भनेको not a joke, 100 वर्ष पुग्नु भनेको। अब आमाको एक्सर्साइज पनि हो, खानपिन पनि हो। मेरो आमाको बानी के थियो भने ठिक्क थोरै जति आज जति खाइन्छ भोलि पनि त्यति नै खाने हो, मिठो पनि त्यति नै खाने हो, नमिठो पनि त्यति नै खाने हो। मिठो नमिठो केही पनि भन्नुहुन्न थियो, जुन चिज भयो त्यो चिज सेम त्यही उसमा क्वान्टिटीमा खाने हो। अनि त्यो खाइसकेपछि जति सुकै मिठो चिज कसैले ल्याउन् खानुहुन्न थियो। मैले त्यो एउटा पनि विचार गरिरहेको छु आमाको। अनि रहन सहन कसरी बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो सबै हेरेर नै कुन चिजले आमालाई 100 वर्ष पुर्यायो त्यो म खोजी गरिरहेको छु कि आमाको धेरै कुराहरू।
जस प्राकृतिक सन्तुलन भयो, डाइट भयो, सबै कुरो दाल भात तरकारी अचार भने जस्तो अनुशासनमा भयो, निन्द्रा आहार विहार पुग्यो।
ओ हो,
अब यहाँ मुन्द्रे भनेर सरको छोरोको रूपमा पर्दामा देखिनुभयो, तर यो क्यारेक्टरले कथाले मागेको हो कि आजकल त सबै कुरा कथाले मागेको हुन्छ। संयोगले सरको कानमा पनि सुन्दै हो कि क्या हो, चोरहरूको कानमा नपरोस् यो कुरा, फेरि कान उछिन्छ यो देशमा। यो मुन्द्रा चाहिँ यसको रहस्य बताइदिनु।
पित्तल हो, पित्तल।
ए हो, त्यसमा चोरहरू स्तब्ध भयो। अब म ढुक्क छु यसमा, निराश भयो।
पक्कै पनि।
अनि एउटा रमाइलो भनाइ छ है, रमाइलो होइन रियल कहानी। एकचोटि शत्रुघ्न सिन्हाको महँगो घडी चोरले चोरेर गएछ क्या काहीँ। चोरलाई थाहा भएछ खामोस भन्ने डायलगवाला शत्रुघ्न सिन्हाको। अनि शत्रुघ्न सिन्हा कहाँ चाहिँ उसले फोन गरेर के भनेछ भने, मेरो एउटा शर्त छ, तपाईँको त्यो ओमेगा घडी म फिर्ता दिन्छु, तर एउटा अटोग्राफ चाहियो भनेछ क्या। कलाकारको क्रेज त्यस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो।
ओके, अरू केही बाँकी छन् स्पेसल?
र होइन मेरो एउटा जस्तो उहाँको सबैभन्दा मलाई खुङखार भनौँ भने फेरि नराम्रो अर्थ हुन्छ, या त डेन्जर भने राम्रो मान्छन् नि। खुङखार अभिनय एउटा मलाई आफैलाई हृदय स्पर्श गरेको एउटा महको सिरियलमा हरिवंश दाई, म पनि यद्यपि हरिवंश पुराण नलाए पनि मेरो बुवा र मेरो उमेर चाहिँ नाति र हजुरबाको जस्तो थियो, बुढेसकालमा जन्मियो। हरिवंश दाई चाहिँ एउटा कस्तो भने तोरी लाउरे टाइपको भूमिकामा हुनुहुन्छ। अनि कता कताबाट खोकेको हुन्छ होइन, अब ड्रेस लगाएर आउनुहुन्छ आर्मीको, त्यो ड्रेस लगाएको लेफ्ट राइट लेफ्ट राइटवाला होइन, त्यसमा यहाँको भूमिका यति राम्रो छ त्यो कम्ब्याटवाला, त्यो बयान गरेर साध्यै छैन।
लेफ्ट राइट लेफ्ट हो हो हो, हामीले त्यो लुम्लेमा खिचेको हामीले पोखराभन्दा उता।
हजुर, त्यो कहाँ सुटिङ गरेको? साँच्चै गर्मी भयो त्यो बेलामा?
साँच्चै गर्मी त होइन, त्यो जाडोमा खिचेको हो वास्तवमा। त्यो सिरियल पुस माघको जाडोमा खिचेको हो, किनकि त्यो त्यस्तै बेलामा खिच्नै पर्ने थियो।
हजुर,
त्यो पनि प्रोजेक्टै कार्यक्रम हो, म सञ्चारद्वारा गरिएको। म त धेरै दिन बसिनँ, झन्डै 4 दिन जति मात्रै बसेँ दाइहरू त्यो जाडोमा त्यो लुम्ले ठाउँ। तर बहुत रमाइलो ठाउँ हो त्यो ठाउँ। जाडो भए पनि हिस्सी परेको जाडो कि,
मुटु छुने लुम्लेको हावाले भने त्यही ठाउँ हो।
त्यो डिस्टर्ब नगर्ने खालको जाडो कि, जाडो पनि हो तर हिस्सी परेको जाडो कि, अनि मिठो के, लुगा लाउँदा न्यानो पनि हुने।
ए भनेपछि कस्तो जाडो, मिठो? ए हजुर हजुर
अब यसो तालपरे नुहाउँदाखेरि अलिकति तातो पानी सातो पानी तताएर नुहाउँदाखेरि पनि त्यति अप्ठ्यारो नलाग्ने, नत्र कतिपय ठाउँमा त तातो पानी तताएर नुहाउनलाई लुगा खोल्दा पनि जाडो हुन्छ नि, त्यहाँ चाहिँ त्यो वातावरण थिएन, अर्कै किसिमको जाडो, चित्तबुद्ध जाडो थियो।
हजुर।
अनि त्यहाँ हामीले झन्डै म चाहिँ 4 दिन बसेँ, उहाँहरूले खिच्नुभयो डाँडा काँडा यताउता, बहुत रमाइलो वातावरणमा भयो। त्यो सुटिङ गर्दा नि खुब हाँस्यौँ हामी। अनि सल्लाह गर्दै गर्दै हरिवंश दाइ र म त्यो स्क्रिप्टमा बस्दै मदन दाइ हामीहरू सल्लाह गर्दै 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 खिचेको। पहिला थोरै थियो त्यो रोल, पछि अनि अलिकति बढाउनु पऱ्यो भनेर हामी तिनजना बसेर, मदन दाइ, हरि दाइ, म बसेर अनि त्यसलाई अलिकति लम्ब्याएर मिलाएर गरेको। पछि धेरैले मन पराउनु भयो, धेरै राम्रो।
अब मैले एउटा हाइपोथेटिकल क्वेसन गरेँ, स्टिफेन हकिङ्सले परिकल्पना गरेको, म चार्ली च्याप्लिनलाई पनि यहाँ सम्झिन्छु अलिकति, त्यो टाइम मेसिन जहाँ बसेर तपाईँको उमेर 14 वर्ष लेखियो भने अथवा 13 वर्ष लेखियो भने जीवनलाई सच्याएर करेक्सन गरेर इरेजरले इतिहास त मेट्न मिल्दैन, तर टाइम मेसिनमा बसिसकेपछि पुरानो अतीतमा इतिहासमा फर्किन सकिन्छ।
हजुर,
सर, त्यो टाइममा मेसिनमा बसेर 14 वर्षको हुनुभयो भने के भन्नुहुन्छ?
एक त 14 वर्षको बन्न पाइयो भने त म जे पनि गर्न तयार छु, किनकि मलाई बचपना एकदमै मनपर्ने। 14 वर्ष भनेको बचपना उमेरै हो।
नमस्कार।
यदि 14 वर्षमै म पुगेँ भने फेरि दोहोऱ्याएर 14 वर्षमा म पहिला कति क्लासमा पढ्थेँ त्यहीँबाट पढ्न सुरु गर्छु।
हजुर,
पक्कै पनि धेरै धेरै
म चाहिँ एक दिन अगाडि पुगेँ भने यो टी सर्ट मैले अब 4 दुना 9, 9 त हुँदैन 8, यसलाई चाहिँ 8 बनाइदिन्छु। एक दिन अगाडि यो टी सर्ट प्राप्त गरे भए, किनभने टी सर्ट फ्याक्ट्री मेरो छैन, गिफ्टमा आएको हो, यो एउटा सिरियलको रहेछ।
यो हिसाब मिल्यो त दाइ? यो
र 3 दिन अगाडि टाइम मेसिनबाट मलाई 3 दिन अगाडि फर्काउने हो भने चाहिँ यो किमवाला जुन कपाल छ नि, यसले गर्दा मलाई चाहिँ तानासानी भइस, किम जस्तो भइस, कोरियन भाउजूको कैँची चलेको कचक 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 या, त्यसकारण असीम अनुकम्पा तपाईँहरूकै रह्यो।
त्यही त यो 4 दिन
र म चाहिँ यो हेयर स्टाइल चेन्ज गर्न चाहन्थेँ।
Thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइ हिसाब मिलाएको छ 4 दुना 9 के
मिला छैन यो अब यसो हँसाउने खालको केही नाम हो कि कुनै एउटा राम्रै
कसको क्यालकुलेटरमा गल्ती थिच्यो
यो टेली श्रृङ्खलाको नाम रहेछ।
ए त्यही नामबाट पनि कहिलेकाहीँ टाइटलबाट पनि युट्युबहरूमा नि त्यो टाइटल हेरेर मात्रै मान्छे भित्र जान्छन् नि, एउटा आकर्षण केही हो कि भन्ने चाहिँ मलाई
राजाराम दाईले नै
सरले?
लागिरहेको थियो।
अभिनय
खेल्न बाँकी सिरियल हो कि क्या हो?
होइन, मैले चाहिँ सोचेको थिएँ यो पनि युट्युबकै नाम हो कि 4 दुना 9 भन्ने लागिरहेको
ल है, एउटा आइडिया पुग्यो, आइडिया मास्टरबाट
एउटा च्यानलको नाम फुर्यो। Thank you very much, धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न मन लागेको छ दाइ केही?
एउटा गीत चाहिँ सुनौ कि सरबाट मुखारबिन्द।
ल उहाँले नि इच्छा गर्नुभयो, मैले नि गरेँ।
मिठो स्वर छ, सरस्वतीको वरद पुत्र। मैले एक दुई ठाउँमा सुने पनि छु सरको। मैले गाएँ भने चाहिँ भूकम्प आदि तुफान सुनामी आउन सक्छ, बोरा च्यातिए जस्तो असफल छु बाथरुम सिङ्गर हुन पनि। सरको गीत सुन्नु।
ल है त। मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, मुटु मेरो चुडी लागिन झुठो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले।
अरुण थापाको गीत होइन त यो?
होइन, यो सत्यनारायण राज भण्डारी, हामी सँगै राष्ट्र ब्याङ्कमा, हामी सँगै नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थ्यौँ पहिला।
ए कति कमजोर रहेछु त म सङ्गीत। ए बडो राम्रो,
पक्कै पनि धेरै धेरै धन्यवाद। यो अब लगभग झन्डै हामी 30 मिनट 35 मिनटको कुराकानीलाई यहीँ बिट मार्दै अन्त्यमा यहाँ दाइलाई शुभयात्रा, अमेरिकाको बसाइ छिटै सकेर नेपालमा दर्शक हँसाउन आउनुहोला।
मलाई त 35 सेकेन्ड जस्तो पो लाग्यो, त्यति राम्रो।
रमाइलो,
हेरौँ अब जानी जमर्को गर्दैछु, कुन दिन हुन्छ मैले तपाईँहरूलाई भोलि चाहिँ भन्ने होइन, जानी जमर्को चाहिँ गरिदिइरहेको छु।
ल शुभयात्रा, have a safe journey.
अब दुई चारवटा समस्याहरू छन्, त्यो सबै कामहरू सिद्ध्याएर चाहिँ जान्छ एकपल्ट पर्ने नै भएको छ।
thank you, thank you, धेरै धेरै धन्यवाद।
सबैजना युट्युब हेरिरहनुभएका मेरो आदरणीय दर्शकहरूलाई पनि म दुई हात जोडेर नमन गर्न चाहन्छु। हेरिदिनु होला, मन पराइदिनु होला।
सधैँ यहाँहरूको साथ र सहयोग पाइयोस्। ध्रुव वन्त र अनुसुया श्रेष्ठ वन्तद्वारा निर्माण गरिएको लक्का जवान चलचित्र जुन मैले लेखन तथा निर्देशन गरेको छु, छिट्टै नै चलचित्र भवनहरूमा आउँदैछ, चलचित्र हलहरूमा सबैजनाले माया गरेर हेरिदिनु होला। कोरोनाले थलिएको यो चलचित्र उद्योगलाई अलिकति टेवा पुग्नेछ। हुन त सबैजना थलिएका छौँ, तैपनि जसले जे जसो गरेर सकिन्छ हरेक क्षेत्रलाई टेवा गर्दै जाउँ भन्ने आग्रहका साथ म बिदा हुन चाहन्छु। नमस्कार।
म चाहिँ यो पुण्य गौतम भाइको कल, फुल कल वा मिस कल आएन भने पनि सम्झिरहनु होला।
अनि यहाँ ल्याएर यो त यसो दुई चारवटा कुरा हो नि त, के बोल्न पाएर सबै उहाँले बोल्नुभयो।
होइन, मलाई पनि त्यस्तै लागेको छ, यस्तो हुँदो रहेछ कि मलाई पनि हजुरमै बोले जस्तो लाग्यो।
तैपनि सुन्नु, तैपनि जे जति बोलेँ बोल्न पाएँ, त्यसको श्रेय हाम्रो पुण्य गौतम सरलाई नै जान्छ। उहाँले हिजोदेखि मलाई कल गरेर उ गरिरहनु भएको थियो। म हिजो एउटा काममा व्यस्त थिएँ, मैले फोन उठाउन पाएको थिइनँ, अनि उहाँले म्यासेज पठाउनु भएको रहेछ। त्यसपछि मैले उहाँलाई कल गरेँ। मैले गरेँ कि फेरि पनि तपाईँले पहिला गर्नुभएको थियो क्यारे।
यो जसले गरे पनि आखिर घिउ कहाँ पर्यो थालैमा।
जसले गरे पनि थालैमा यहाँ आइयो, उ गरियो, दुई चारवटा कुरा राखियो। पुण्य गौतमजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you very much.
हजुरप्रति हार्दिक आभारी छु सर। ल मिडियाकर्मी साथीहरूलाई पनि नमस्कार, नमन।
Thank you so much.
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला मात्रै भनेर पुगेन, मिलियन पनि क्रस गरिजाला।
Thank you very much, thank you.